देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस संसदको ठूलो दल हो। तर सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच चर्किएको गुटबन्दीले कांग्रेसलाई भावनात्मक रूपमा एक गर्न सकेको छैन। अझ यतिबेला नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलमा संस्थापन पक्षका इन्द्र बानिया र बहादुर सिंह लामा बीचको टकराव, उनीहरूको मतभेदले प्रदेश सभामा पारेको असर र यो विवादलाई मलजल गर्न संस्थापन पक्षभित्रकै उपगुट सक्रिय हुँदा त्यसले समग्र बागमती प्रदेशलाई समेत असर गरेको छ। वैचारिक रूपमा एक भए पनि भावनात्मक रूपमा विभाजित हुँदा निर्वाचनमा अन्तर्घातको संख्या बढ्ने गरेको छ। निर्वाचनमा आफ्नै पार्टीका नेताहरूले आधिकारिक उम्मेद्वारलाई अन्तर्घात गरेर हराएको भन्दै हालै कांग्रेसले 18 जना नेतामाथि अनुसन्धानको कारवाही गरेको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले भित्र पनि आन्तरिक विवाद चर्कदै गएको छ। विगत 4 वर्ष यता प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली नै सर्वैसर्वा मानिएको एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतापछि पार्टी दुई धारमा विभाजित देखिएको छ। केपी शर्मा ओली पक्षले विद्या भण्डारीलाई एमालेको साधारण सदस्य समेत बन्नबाट रोक लगाएको छ भने विद्या भण्डारी समूहले आगामी भदौमा हुने विधान महाधिवेशनबाट केपी ओलीलाई पार्टीबाट निकाल्ने तयारी गरेको छ। एमाले भित्र विद्या भण्डारीको पक्षमा खुलेका नेताहरूलाई संस्थापन पक्षले कारबाहीको चेतावनी दिएको छ। तर संस्थापन इतर समूहले भने लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्नेहरूलाई कारबाहीको धम्की दिएको भन्दै सबै चुनौतीको सामना गर्ने काउन्टर जवाब फर्काएको छ। गत निर्वाचनमा पार्टी एक ढिक्का भएर चुनावमा होमिँदा समानुपातिकतर्फ एमाले सबैभन्दा ठूलो दल बनेको थियो। तर अहिले केपी शर्मा ओली र विद्या भण्डारीको पक्ष र विपक्षमा नेता कार्यकर्ताहरू विभाजित हुँदा आगामी निर्वाचनमा एक हुन सकेनन् भने पार्टीले क्षति बेहोर्नुपर्ने चुनौती देखिएको छ। नेकपा माओवादी केन्द्र सङ्गठनात्मक रूपमा कमजोर छ। यस्तोमा माओवादी केन्द्रभित्र आन्तरिक मेलमिलाप गर्दै पुराना माओवादी धारालाई समेट्नुपर्ने देखिन्छ। तर अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीचको मतभेदले पार्टी फुटको सङ्घारमा पुगेको छ। जनार्दन शर्माले पुष्पकमल दाहाल र पार्टी नेतृत्वलाई बिचौलिया, दलाल र कमिसनखोरको संरक्षण गर्ने मध्येको एकका रूपमा आरोप लगाउँदै पार्टीलाई नोकरशाही र निरङ्कुश केन्द्रीयताबाट मुक्त गर्नुपर्ने तर्क राख्दै आएका छन्। तर जनार्दन शर्माको विचारलाई अध्यक्ष पुष्पकमल दाहालले आफूमाथिको प्रहारका रूपमा व्याख्या गर्दै उनलाई पार्टी छोडेर जान समेत चुनौती दिने गरेका छन्। गणतान्त्रिक राजनैतिक दलहरूभन्दा भिन्न पार्टीको रूपमा व्याख्या गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद पनि अन्य राजनैतिक दलको भन्दा फरक छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा बीचको विवादले पार्टी सङ्कटमा परेको छ। राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको मुद्दालाई मूल एजेन्डा बनाएर निर्णायक आन्दोलन गर्ने भन्दै तयारी गरेको राप्रपाभित्र अहिले एक अर्काप्रति आरोप प्रत्यारोप गर्नेदेखि एक अर्कालाई कारवाही गर्ने सिलसिला चलेको छ। गत निर्वाचनमा पश्चिम तराईदेखि वैकल्पिक शक्तिका रूपमा उदाएको नागरिक उन्मुक्ति पार्टी पारिवारिक कलहका कारण सङ्कटमा परेको छ। संरक्षक समेत रहेका श्रीमान रेशम चौधरी र अध्यक्ष समेत रहेकी श्रीमती रञ्जिता श्रेष्ठ बीचको मतभेदले पार्टी फुटको सङ्घारमा पुगेको छ। नागरिक उन्मुक्ति पार्टीभित्र श्रीमान रेशम चौधरी र श्रीमती रञ्जिता श्रेष्ठ बीचको शक्ति सङ्घर्षले नयाँ राजनीतिक दलसँग जनताले गरेको विश्वास र प्राप्त जनादेशलाई असर गरेको छ। यी सबै दलहरूभित्रको विभाजन र कलहको विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी भने तुलनात्मक रूपमा एक ढिक्का देखिएको छ। सभापति रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोग आरोप लागेर कारागार पुगेको बेला समेत स्वतन्त्र पार्टी मिसन 84 को अभियानसहित सशक्त ढङ्गले प्रस्तुत भएको देखिएको छ। पार्टीभित्र डिपी अर्याल, स्वर्णिम वाग्ले र विराज भक्त श्रेष्ठबीच गुट रहेको चर्चा चले पनि संस्थागत रूपमा भने पार्टी एक देखिएको छ।